मैले शारदा सर पनि गर्नु।
ल, आज हामी फङ्गाई पढ्छौँ है, माइकोलोजी। हामीले लास्ट टाइम अलिकति पढाएको थियौँ हिजो है। हिजो फङ्गाईहरू सर मैले एकदम फास्ट बनाएको थिएँ। हिजो मैले फङ्गाईको बारेमा भनेको थिएँ, किन भन्यो भने आजलाई सजिलो होस् भनेर भनेको थिएँ क्या मैले है। आज पढ्नलाई सजिलो होस् भनेर भनेको थिएँ, नोट पनि पठाएको थिएँ होला है त। ल, फङ्गाई मजाले बुझ्नु पऱ्यो, अनि यसको एमसिक्युजहरू पनि गर्छौँ है। यसको थ्योरी कन्टेन्टहरू यो सबै यो मजाले सबै जान्नु पऱ्यो है। ल सुन्नु है त, तपाईँहरू मजाले सुन्दै बस्नु होला है, ननिदाउनु ल। आज धेरै क्लास भयो होला तपाईँहरूको है, 4वटा भइसक्यो, 4 घन्टा क्लास भइसक्यो है। अब 4-5 घन्टा कति भयो चाहिँ नि। ल ल, यो चाहिँ मजाले जान्नु पऱ्यो है त। जनरल प्रोपर्टिज अफ फङ्गाई। ल सुन्दै हुनुहुन्छ? यस यस भन्नु त।
Yes, sir.
Okay, ल ल ल, भेरी गुड भेरी गुड है। ल, फङ्गाईको जनरल प्रोपर्टिज भन्ने चाहिँ हामी पढ्छौँ। तपाईँहरू अब जोइन हुने त हुनु भइहाल्नु भयो, अनि जोइन हुने मान्छे चाहिँ होइन अलि धेरै क्लास भयो भनेर हेटिक भएर निदाइहाल्नु भएको छ भने रेकर्डेड भिडियो त पठाइदिन्छु, तैपनि यसो लाइभ क्लास पढाए जस्तो चाहिँ अलि हुन्न है। मजाले लाइभ क्लास पढाए जस्तो चाहिँ अलिकति रेकर्डेड भिडियो चाहिँ फुर्सदमा हेर्ने भन्ने मात्रै हुन्छ है। अनि त्यही कारणले तपाईँहरू चाहिँ अलिकति एनर्जेटिक भएर लाइभ क्लास पढ्नु छुट्टै मजा हुन्छ है। अनि त्यही कारणले ननिदाउनु ल, ननिदाउनु, एकछिन मुख धोएर अलिकति फ्रेस भएर बरु फ्रुट्सहरू खाएर अलिकति रेडी भएर क्लेभर भएर बस्नु ल है त। बरु निदाइहाले चाहिँ म चाहिँ निदाउन सक्छु तपाईँहरूलाई पढाउँदा पढाउँदै है। मलाई चाहिँ म निदाएँ भने बाटो बिराएँ भने बिउजाउनु है। कहिले कहिले त्यस्तो हुन्छ कि मास्टर पनि झ्याप्प झ्याप्प निदाइरहेको हुन्छ, अनि मास्टरले के के बोल्छ थाहा हुँदैन है। कोही विद्यार्थीले चाहिँ थाहा पाइदिइहाल्छ मास्टर निदाएको है त। अब मेरो चाहिँ त्यस्तो भएको छैन, त्यस्तो हुन थाल्ने बित्तिकै म तपाईँहरूको क्लास छोडिदिइहाल्छु है। तर कहिले कहिले चाहिँ झम्म झम्म निन्द्रा चाहिँ लाग्छ है, धेरै पढायो भने। ल अब अहिले चाहिँ सुन्नु है त, म ननिदाउने जेलसम्म पढाउँछु है तपाईँहरूलाई। ल, general properties of fungi, mycology भनेको स्टडी अफ फङ्गाई। तपाईँहरूलाई मैले पहिले नै भनिसकेको छ कि हाम्रो अल लिभिङ किङडमलाई, अल लिभिङ अर्गानिजमलाई पाँचवटा किङडममा विटेकर भन्ने साइन्टिस्टले होइन, आरएच विटेकर भन्ने साइन्टिस्टले पाँचवटा किङडम भन्नेमा छुट्याएका छन्। पाँचवटा किङडममा एउटा के हो भने प्रोटिस्टा भन्ने हो। प्रोटिस्टा भनेको को पर्छ भने ब्याक्टेरिया पर्छ है त। अर्को को पर्छ भनौँ भने ए सरी प्रोटिस्टा भन्न आएछ, ए सरी है, माफ है, प्रोटिस्टा भन्ने छ एउटा। प्रोटिस्टामा को पर्छ भनौँ भने प्रोटिस्टामा त के पर्छ भनौँ भने प्रोटोजोआ भन्ने पर्छ, प्रोटोजोआ। अर्को मोनेरा भन्ने छ, मोनेरा भन्ने छ। मोनेरामा के पर्छ भनौँ भने ब्याक्टेरिया, साइनोब्याक्टेरिया पर्छ। अर्को माइकोटा भन्ने अथवा फङ्गी भन्ने पर्छ है त। अर्को फङ्गी भनेको मान्छे फङ्गस पर्छ, फङ्गस भन्ने पर्छ। अर्को प्लान्टी भन्ने हुन्छ, प्लान्टी भन्नेमा प्लान्ट्स पर्छ। अर्को एनिमलिया भन्ने हुन्छ, एनिमलिया भन्ने हुन्छ। पाँचवटा किङडम सिस्टम। एनिमलियामा हायर एनिमल्स र हेलमिन्स र भर्टिब्रेट्स, इनभर्टिब्रेट्सहरू पर्छ। भनेपछि डराउनु पर्दैन। किन डराउनु परेन भने हामीले पढिसकेका छौँ यस्ता जनरल प्रोपर्टिज अफ यी भन्ने कुरा चाहिँ हामीले मजाले पढिसकेका छौँ। छैन भने भिडियोज हेर्न सक्नुहुन्छ है। ल अब माइकोलोजी भन्यो भने के रहेछ? स्टडी अफ फङ्गाई। फङ्गाई भनेपछि माइकोटा यानि कि फङ्गी भन्ने किङडममा पर्यो है। जनरल प्रोपर्टी भनेको युक्यारियोटिक हो, जस्तै प्रोक्यारियोटिक को मात्रै हो भन्यो भने ब्याक्टेरिया। जस्तै भाइरसलाई त लिभिङ क्याटेगोरीभित्रमा पाँचवटा किङडम सिस्टमभित्र भाइरस त अटाउँदैन। अब प्रोक्यारियोटिक भनेको प्रो भनेको अगाडि, क्यारियो भनेको न्युक्लियस। न्युक्लियस राम्रोसँग डेभलप हुनुभन्दा अगाडि यानि कि न्युक्लियस र न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस चाहिँ एब्सेन्ट भएको, यानि कि मेम्ब्रेन बाउन्ड न्युक्लियस चाहिँ नभएको, that is prokaryotic, जुन चाहिँ ब्याक्टेरिया पर्छ अथवा ब्लू ग्रिन अल्गी भन्ने पर्छ है त। अब त्योभन्दा बाँकी सबै जस्तै एनिमलिया भयो, प्लान्टी भयो, फङ्गस भयो, प्रोटिस्टा भयो, यिनीहरू सबै युक्यारियोटिक भनेको वेल डेभलप्ड न्युक्लियस हुन्छ भनेको है त।
Eukaryotic with cell membrane bound organism हुन्छ। हेटेरोट्रपिक, हेटेरोट्रपिक भनेको आफ्नो खाना आफै बनाउन नसक्ने, अरूमा निर्भर हुने है, यो हेटेरोट्रपिक भयो। स्याप्रोफाइटिक भनेको डेड अर्ग्यानिक म्याटरमा ग्रो हुने, कुहिएको चिजमा, जस्तै तपाईँले ब्रेडलाई बाहिर 2-3 दिन राख्नु भने ढुसी उम्रिन्छ नि, हो त्यो ब्रेड is organic matter क्या है। अर्को पारासाइटिक नेचर हुन्छ भनेको मतलब इन्फेक्सन गराउँछ होइन, जस्तै डर्माटोफाइट्सहरू भयो, एस्परजिलस भयो, क्यान्डिडा भयो, सबैले इन्फेक्सन गराउँछ होइन। अर्को म्युचुअलिस्टिक भनेको मतलब म्युचुअल रिलेसन पनि देखाउन सक्छ होइन। सेलवाल, सेलवाल हुन्छ है यसमा, फङ्गाईको सेलमा सेलवाल हुन्छ। सेलवाल काइटिन्स मिलेर बनेको हुन्छ अथवा ग्लुक्यान्सहरू हुन्छ है त, काइटिन्स अथवा ग्लुक्यान्सहरू हुन्छ। रिप्रोड्युस सेक्सुअली भनेको स्पोर फर्मेसन भएर पनि हुनसक्छ र असेक्सुअली बडिङ अथवा अर्को स्पोर्सहरूबाट पनि हुनसक्छ है त। सेक्सुअल र असेक्सुअल दुइटै प्रोसेस अफ रिप्रोडक्सन हुन्छ। ग्रोथ फर्म के रहेछ? इस्ट, मोल्ड्स, डाइमर्फिक डिफ्रेन्ट हुन्छ। मर्फोलोजिकल क्लासिफिकेसन अफ फङ्गाई, फङ्गाईको फङ्गाई भन्यो भने अरू थप्ने यसको प्रोपर्टीमा थप्ने भयो भने म्याक्रोस्कोपिक र माइक्रोस्कोपिक दुइटै हुन्छ। जस्तै म्याक्रोस्कोपिक भनेको नाङ्गो आँखाले देखिने, जस्तै च्याउहरू, मसरुमहरू म्याक्रोस्कोपिक भयो। अब प्रायः जसो हामीलाई इन्फेक्सन गराउने प्याथोजन्सहरू चाहिँ माइक्रोस्कोपिक हुन्छ, जस्तै इस्ट, इस्ट लाइक फङ्गाईहरू, मोल्ड्सहरू, डाइमर्फिक फङ्गाई, यिनीहरू सबै के हुन्छ? माइक्रोस्कोपिक हुन्छ है। यो कुरा थाहा पाउनु पऱ्यो। अर्को मर्फोलोजिकल क्लासिफिकेसनमा एउटा इस्ट भन्ने हुन्छ। इस्ट भनेको कस्तो भने यस्तो राउन्ड है त, राउन्ड यस्तो टुसा उम्रिएको हुन्छ, हो राउन्ड हुन्छ। इस्ट सेल्स are round हुन्छ, गोलो हुन्छ अनि ओभल इन सेप भन्ने हुन्छ। यो के रहेछ भने युनिसेलुलर, यो के रहेछ भने युनिसेलुलर कोलोनिज हुन्छ, फर्म युनिसेलुलर कोलोनिज भन्ने हुन्छ है। यो के हुन्छ? युनिसेलुलर हुन्छ, which may appear smooth अथवा pasty colony, PASTY pasty colony भन्ने हुन्छ है त। के हुन्छ अरे? पेस्टी कोलोनी भन्ने हुन्छ, यो थाहा पाउनु पऱ्यो है त। अर्को सम इस्ट, कुनै कुनै इस्टमा फर इक्जाम्पल क्रिप्टोकोकसको चाहिँ भिजिबल क्याप्सुल हुन्छ। क्रिप्टोकोकसको के हुन्छ भनौँ भने भिजिबल क्याप्सुल हुन्छ। क्रिप्टोकोकसको चाहिँ के हुन्छ भनौँ भने भिजिबल क्याप्सुल भन्ने हुन्छ है। हो यो कुरा चाहिँ थाहा पाउनुपर्छ। सम इस्ट जस्तै क्रिप्टोकोकसको have a visible capsule. Budding भनेको new cell grows from the parent, प्यारेन्टबाट चाहिँ ग्रो भएको हुन्छ है। याद गर्ने है, इस्ट कस्तो हुन्छ भनौँ भने राउन्ड हुन्छ अथवा ओभल हुन्छ, राउन्ड अथवा ओभल हुन्छ भन्ने थाहा पाउनु पऱ्यो इस्ट। यसले फर्म युनिसेलुलर कोलोनिज हुन्छ है, भनेको which may appear smooth अथवा पेस्टी कोलोनी। यो क्वेसन सोधिन सक्छ, पेस्टी कोलोनी अथवा स्मुथ कोलोनी कसको हुन्छ भने इस्ट है त। इस्ट भनेको युनिसेलुलर है। मैले तपाईँलाई पटक पटक भनेको छु, फङ्गाई भनेको युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुन्छ। ब्याक्टेरिया युनिसेलुलर हो है, भाइरस असेलुलर हो है, प्रोटोजोआ युनिसेलुलर हो है, कुनै कुनै मल्टिसेलुलर हुन सक्ला, तर फङ्गाई भनेको सधैँ, फङ्गाई भनेको कुनै कुनै जस्तै इस्ट भनेको युनिसेलुलर, अरू भनेको चाहिँ मल्टिसेलुलर हुन्छ। यो कुरा थाहा पाउनु पऱ्यो है। भनेपछि बडिङ हुन्छ, टुसा उम्रेका हुन्छ। जस्तै क्रिप्टोकोकस नियोफर्मेन्स भनेको चाहिँ मेनिन्जाइटिस जसले गराउँछ नि हो, इम्युनो कम्प्रोमाइज पेसेन्टमा मेनिन्जाइटिस गराउने इस्ट भनौँ भने के रहेछ? क्रिप्टोकोकस हो। क्रिप्टोकोकस भनेको इस्ट हो। Saccharomyces cerevisiae is use in fermentation है। यिनीहरू चाहिँ स्याकारोमाइसिस सेरिभेसी भनेको प्याथोजेनिक हुँदैन, यो चाहिँ फर्मेन्टेसन है त। फर्मेन्टेसनको लागि चाहिँ हामीले रक्सी बनाउनहरूको लागि, यिनीहरूको लागि चाहिँ हामीले चाहिँ स्याकारोमाइसिस सेरिभेसी भन्ने इस्ट प्रयोग गर्छौँ। इस्ट are फ्याकल्टेटिभ एनारोब्स भनेको मतलब वास्तवमा एरोब्स हो तर एनारोबिकली पनि ग्रो हुन सक्छ। Capable of fermenting sugar to alcohol and CO2। Sugar ferment भएर के बन्न सक्छ? अल्कोहल र CO2 बन्न सक्छ। अर्को इस्ट लाइक फङ्गाई भन्यो भने कस्तो स्ट्रक्चर हुन्छ? Pseudo hyphae. Pseudo भनेको मिनिङ फल्स, हाइफी हाइफी जस्तो हुने क्या, जस्तै यस्तो यस्तो, this is pseudo hyphae के। हाइफी भनेको चाहिँ यस्तो ब्रान्चिङ स्ट्रक्चर भएको, that is hyphae. Pseudo hyphae भनेको चाहिँ के रहेछ भने नि इस्ट लाइक फङ्गाई भन्छ, त्यो चाहिँ के भन्छ? स्युडो हाइफी स्ट्रक्चर भन्छ है। Cells are yeast like but they can form pseudo hyphae, pseudo hyphae बन्छ। इलोङ्गेटेड लामो होइन, चेन लाइकको स्ट्रक्चर हुन्छ, that resemble hyphae, हाइफीमा चाहिँ रिजेम्बल्स हुन्छ भन्ने थाहा पाउनुपर्छ है त। स्युडो हाइफी are filamentous है। स्युडो हाइफी कस्तो हुन्छ भनौँ भने फिलामेन्टस हुन्छ अथवा ब्रान्चिङ हुन्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। स्युडो हाइफी के हुन्छ? फिलामेन्टस अथवा ब्रान्चिङ हुन्छ। Budding to form yeast cells or pseudo hyphae भनेको बुझ्नु भएन होला है हजुरहरूले है, ननिदाउनु है, एकदम ध्यान दिएर सुन्नु। इस्ट हामीले अहिले फङ्गाईको मर्फोलोजिकल क्लासिफिकेसन पढेको भनेको मतलब बाहिरी बनावट के हुन्छ भन्दाखेरि एउटा इस्ट भन्ने हुन्छ अरे क्या साथीहरू। एउटा चाहिँ यस्तो गोलो गोलोमा टुसा उम्रिया हुन्छ, यसलाई बडिङ भन्छ। अनि यो यति कुरा थाहा पाउने है, ओभल राउन्ड ओभल हुन्छ, युनिसेलर, अर्को यो दुईटा कुरा थाहा पाउने है त। त्यसको नाम इस्टको नाम के हो भन्यो भने अर्को पनि थाहा पाइदिने नि, क्रिप्टोकोकस न्युफर्मेन्स र स्याकारोमाइसिस सेरिभेसी भन्ने थाहा पाउने, यति थाहा पाउने है। धेरै नजान्ने मान्छेले जम्मा यति थाहा पाउने, याद भयो होला, भयो है त। अर्को इस्ट लाइक फङ्गाईको नाम के हो भनेर सोध्यो भने केही थाहा नपाउने, क्यान्डिडा भन्ने कहीँ भेटिन्छ है। यहाँ हेर्नु त, क्यान्डिडा एल्बिकेन्स भनेको कस्तो रहेछ, इस्ट जस्तै रहेछ है त। इस्ट लाइक फङ्गाईको कस्तो हाइफी हुन्छ भन्यो भने स्युडो हाइफी हुन्छ भन्ने थाहा पाउनु पर्यो है त। ल अब क्यान्डिडा एल्बिकेन्सले के गराउँछ भनेर कहिले कहिले सोधिन्छ, जस्तै ओरल थ्रस कसले गराउँछ भनेर एमसिक्यू आउँछ, क्यान्डिडा। भजाइनाइटिस पनि गराउँछ, सिस्टेमिक इन्फेक्सन पनि गराउँछ, can form biofilm हुन्छ जसले चाहिँ एन्टी फङ्गलबाट चाहिँ रेसिस्टेन्ट हुनसक्छ, अनि medical devices leading to chronic infection हुन्छ। भनेपछि भाइ बहिनीहरूलाई के कुरा बुझ्नुभयो भने एउटा इस्ट बुझ्नुभयो, इस्ट लाइक फङ्गाई। इस्ट भनेको budding structure, budding oval budding हुन्छ, राउन्ड ओभल अथवा बड्स हुन्छ। इस्ट लाइक फङ्गाई भन्यो भने स्युडो हाइफी हुन्छ। दुईटा कुरा बुझ्नु है। अब इस्टको इक्जाम्पल क्रिप्टोकोकस र स्याकारोमाइसिस, इस्ट लाइकको इक्जाम्पल के रहेछ, क्यान्डिडा एल्बिकेन्स। यो बुझ्नुभयो हो, यति कुरा चाहिँ थाहा पाउने, अरू धेरै टेन्सन नलिने। अर्को मोल्स, मोल्स भनेको मल्टिसेलुलर होइन त, हो यस्तो हाइफी यस्तो स्ट्रक्चर हुने भने के रहेछ, मोल्स भन्छ होइन। यसलाई चाहिँ के भन्छ, molds. Molds fungi with hyphae growth forming the mass of mycelium. Mycelium भनेको धेरै ब्रान्चिङ स्ट्रक्चर भएर होइन, हो धेरै ब्रान्चिङ स्ट्रक्चर भएको होइन, हो यस्तो भनेको चाहिँ के रहेछ भने माइसेलियम है। यो चाहिँ के हो, माइसेलियम। धेरै हाइफी स्ट्रक्चरलाई के भन्छ, माइसेलियम भन्छ। माइसेलियमको फर्ममा पनि हुनसक्छ। हाइफी भनेको सेप्टेट पनि हुनसक्छ। मैले हिजो भनेको थिएँ, यस्तो यो एउटा हाइफी भयो, ब्रान्च भयो, यहाँ खण्ड खण्ड परेको छ, ए हो यस्तो छ भने that is septate. यस्तो खण्ड खण्ड नपरेको यत्तिकै मात्रलाई के भन्छ, असेप्टेड हाइफी भन्छ है। हो हाइफी are के हुन्छ, सेप्टेड हुन्छ। सेप्टेड भनेको क्रस वाल भएकोलाई सेप्टेड, अरू असेप्टेड भन्छ डिभाइड नभएकोलाई है त। हो कोनिडिया, कोनिडिया भनेको स्पोर है, spore, spores are form at the tip of the hyphae. हाइफीको टुप्पोमा चाहिँ के हुन्छ, कोनिडिया फर्मेसन हुन्छ। कोनिडिया अथवा स्पोरेन्जिया भनेको spore producing structure formation of ascospore अथवा बेसिडियोस्पोर है, एस्कोस्पोर अथवा बेसिडियोस्पोर भन्ने हुन्छ। Aspergillus fumigatus cause aspergillosis, a common lung infection in immunocompromised individual. हो क्वेसन सोध्छ है। एस्परजिलस फ्युमिगेटस भनेको पनि यसले एस्परजिलोसिस गराउँछ, कसमा भन्यो भने इम्युनिटी पावर कमी भएको मान्छेमा एस्परजिलोसिस गराउने कसले, एस्परजिलस फ्युमिगेटस भन्छ। अर्को मोल्सको इक्जाम्पल के के हो भन्यो भने मोल्समा के हुन्छ अरे, कोनिडिया हुन्छ। एउटा कुरा एमसिक्यू थाहा पायो है। मोल्स भनेको हाइफी हो है, यो दुईटा कुरा पनि थाहा पायो। जुन सेप्टेड पनि हुनसक्छ, असेप्टेड पनि हुनसक्छ, जुन सेप्टेड पनि हुनसक्छ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अर्को एस्परजिलसले एस्परजिलस ठिकै छ। मोल्सको इक्जाम्पल के हो भने एउटा एस्परजिलस भन्ने याद गऱ्यौँ। अर्को डर्माटोफाइट्सहरू क्या, ट्राइकोफाइटोन है, ट्राइकोफाइटोन, माइक्रोस्पोरोन, इपिडर्मोफाइटोन, यिनीहरूले चाहिँ डर्माटोफाइटोसिस गराउँछ, जस्तै रिङवोम होइन, इन्फेक्टिङ स्किन, हेयर र नेल के, स्किन, हेयर र नेल भनेपछि स्किनमा इन्फेक्सन गराउने ट्राइकोफाइटोन, माइक्रोस्पोरोन, इपिडर्मोफाइटोन तिनटैले गराउँछ। हेयरमा चाहिँ कसले गराउँछ, ट्राइकोफाइटोन र के गराउँछ भन्यो भने इपिडर्मोफाइटोन होइन। हेयरमा इन्फेक्सन गराउने भन्यो भने ट्राइकोफाइटोन र के हुन्छ, इपिडर्मोफाइटोन हुन्छ। नेलमा भन्यो भने ट्राइकोफाइटोन र माइक्रोस्पोरम होइन। यो कुरा चाहिँ अहिले एकैछिनमा आउँछु। स्किन, हेयर र नेल भन्ने थाहा पाउनु पऱ्यो है त। ल यहाँ कन्फ्युजन हुनसक्छ पख है। यहाँ जस्तै स्किन, हेयर र नेल तिनटैमा ट्राइकोफाइटोन है त। ट्राइकोफाइटोन भनेको ट्राइकोफाइटोनले कहाँ गराउँछ भने स्किन, हेयर र नेल है त। यो कुरा थाहा पाउनु पऱ्यो। अब ट्राइकोफाइटोन पछि माइक्रोस्पोरम, माइक्रोस्पोरमले कहाँ गराउँछ भने स्किन र कहाँ गराउँछ, हेयरमा गराउँछ है त। इपिडर्मोफाइटोनले कहाँ गराउँछ भने स्किन र नेलमा गराउँछ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। हो स्किन, हेयर र नेलमा कसले, ट्राइकोफाइटोनले। माइक्रोस्पोरमले के रहेछ, स्किन र हेयरमा, इपिडर्मोफाइटोनले स्किन र नेलमा गराउँछ भन्ने कुरा थाहा पाउनु पर्यो भनेको है। ल।
राइजोपस र म्युकर are opportunistic pathogen हुन्छ, जसले म्युकर माइकोसिस गराउँछ, ब्ल्याक फङ्गस भन्छ इम्युनो कम्प्रोमाइज पेसेन्टमा, इन डायबेटिकमा। माइकोटक्सिन फ्रम मोल्ड्सलाई एस्परजिलस कज अफ्लाटक्सिन भनेको लिभर ड्यामेज। अब यहाँ धेरै गाह्रो गाह्रो कुरा छ भाइ बहिनीहरू है, तपाईँहरूलाई अलिकति गाह्रो लाग्छ है। अब फेरि मोल्ड्सको है, अहिले हामीले तिनवटा चिज पढेको, एउटा इस्ट पढेको, इस्ट लाइक फङ्गाई पढेको, मोल्ड्स पढेको है। इस्ट भनेको बडिङ हुन्छ, क्रिप्टोकोकस र स्याकारोफाइसिस भयो। इस्ट लाइक फङ्गाई भनेको स्युडो हाइफी क्यान्डिडा भयो। मोल्ड्स भनेको हाइफी स्ट्रक्चर अथवा माइसेलियम स्ट्रक्चरहरू हुन्छ। मोल्ड्स भनेको मल्टिसेलुलर। मोल्ड्समा के पर्छ? एउटा डर्माटोफाइट्स पर्छ, जसको नाम ट्राइकोफाइटोन, माइक्रोस्पोरम र इपिडर्मोफाइटोन हो। अर्को के पर्छ? एस्परजिलस भन्ने पर्छ। अर्को के पर्छ? राइजोपस म्युकरहरूमा चाहिँ पर्छ भनेको क्या, केमा? मोल्ड्समा भन्ने कुरा थाहा पाउनु पर्यो है त। अब डाइमर्फिक फङ्गाई है त, चारवटा स्ट्रक्चर। डाइमर्फिक, डाई भन्यो भने दुईटा, डाई भनेको टु, मर्फिक भनेको बनावट, दुईवटा बनावट भएको फङ्गाईलाई के भन्छ? डाइमर्फिक फङ्गाई भनिन्छ है त। डाइमर्फिक फङ्गाई भनेको मतलब मोल्स फर्म पनि हुन्छ, इस्ट फर्म पनि हुन्छ। धेरै टेन्सन लिनु पर्दैन। 37 डिग्री सेन्टिग्रेडमा त्यही फङ्गाईलाई राख्यो भने इस्ट फर्म हुन्छ। इस्ट फर्म भनेको राउन्ड टु ओभल हुन्छ होइन हो। अब मोल्स भनेको हाइफी, हाइफी स्ट्रक्चर त मोल्समा हो भनेको मतलब त्यसलाई रुम टेम्परेचर यानि कि 25 डिग्री सेन्टिग्रेडमा राख्नुभयो भने मोल्स स्ट्रक्चर यानि कि हाइफी स्ट्रक्चर देखिन्छ भनेको क्या है। सम can form स्पेरुल्स हुन्छ, लार्ज थिक वाल स्याक हुन्छ टिस्युमा, जस्तै कोकिडोइड्सहरूमा स्पेरुल्स हुन्छ। असेक्सुअल सेक्सुअल फर्म है, असेक्सुअल भनेको molds form, conidia, sporangia, other स्पोरहरू हुन्छ भने होइन। अर्को असेक्सुअल इस्ट फर्म भएको चाहिँ बडिङ अरू क्लामाइडोस्पोर फर्मेसन भने चाहिँ इस्ट फर्मको हो। स्पोरेन्जिया, कोनिडिया भनेको चाहिँ के रहेछ? यो मोल्स फर्म हो होइन। हिस्टोप्लाज्मा क्याप्सुलेटम भनेको डाइमर्फिक, दुईवटा मर्फोलोजी जसले हिस्टोप्लाज्मोसिस गराउँछ होइन, जसले लङ्समा, लिभरमा, स्प्लिनमा इन्फेक्सन गराउँछ। ब्लास्टोमाइसिस हेर्नु त, ब्लास्टोमाइसिस डर्माटाइटिस भयो, ब्लास्टोमाइकोसिस है। यो हिस्टोप्लाज्मा क्याप्सुलेटम भनेको छ नि, यो क्याप्सुलेटम भनेको छ, यहाँ क्याप्सुल हुन्छ कि हुँदैन होला? ल भन्नु त, हुँदैन है। नाम चाहिँ क्याप्सुलेटम छ तर क्याप्सुल चाहिँ हुँदैन। क्याप्सुल भन्ने भनेको क्रिप्टोकोकस नियोफर्मेन्सको है, यसको चाहिँ क्याप्सुल हुँदैन है। नाम चाहिँ क्याप्सुलेटम छ तर क्याप्सुल भएर होइन है। ल के के रहेछ भने हिस्टोप्लाज्मा क्याप्सुलेटम है त, डाइमर्फिक फङ्गाई, ब्लास्टोमाइसिस डर्माटाइटिस भन्ने हुन्छ है। अर्को के रहेछ? कोकिडोइड्स इमाइटिस, यसलाई भ्याली फिभर पनि भनिन्छ, कोकिडोइड्स इमाइटिस भ्याली फिभर भनेको है त। रेस्पिरेटरी इन्फेक्सन गराउँछ र बोन र स्किनमा पनि यसले के गराउँछ? इन्फेक्सन गराउँछ है त, कोकिडोइड्स इमाइटिस। अरू पाराकोकिडोइड्स ब्राजिलेन्सिस भन्यो भने पाराकोकिडियोमाइकोसिस गराउँछ, एफेक्टिङ the कहाँ कहाँ एफेक्ट गर्छ? लङ्समा, म्युकोजल सर्फेसमा, स्पेसली साउथ अमेरिकन होइन हो यहाँ चाहिँ है त। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। पाराकोकिडोइड्स ब्राजिलेन्सिस भनिन्छ। स्पोरोथ्रिक्स स्क्यान्की भनिन्छ, यसले रोज गार्डनर्स डिजिज गराउँछ भन्ने पढ्नुपर्छ। Sporothrix schenckii cause the sporotrichosis often contracted through the trauma to the skin, thorn prick affecting lymphatic system भनेको मतलब के हो भने रोज गार्डनर डिजिज भनेको थर्न पिक भनेको काँडा क्या, जस्तै कुनै पनि गार्डनमा काम गर्दा गर्दै गार्डनको काँडाले घोपेर स्पोरोथ्रिक्स स्क्यान्कीको इन्फेक्सन हुन्छ, त्यस्तो हुन्छ क्या। थर्न पिकबाट हुने भनेको स्पोरोथ्रिक्स स्क्यान्की भन्ने है त। ल अहिले चाहिँ मर्फोलोजिकल क्लासिफिकेसन अफ फङ्गाई भनेको क्या, कुनै पनि फङ्गाई जुन चाहिँ इन्फेक्सियस हुन्छ, प्याथोजेनिक हुन्छ, त्यो प्याथोजेनिक फङ्गाई भनेको मतलब त्यसलाई चाहिँ क्लासिफाई गर्दा के त भनौँ भने एउटा इस्ट हुन्छ, अर्को इस्ट लाइक फङ्गाई भन्ने हुन्छ, अर्को मोल्स हुन्छ, अर्को डाइमर्फिक फङ्गाई हुन्छ। इस्ट भनेको round budding, yeast like fungi भनौँ भने स्युडो हाइफी भएको क्यान्डिडा एल्बिकेन्स, मोल्स भन्यो भने ब्रान्चिङ हाइफीहरू भएको जसको नाम एस्परजिलस होइन, एस्परजिलस फ्युमिगाटस भयो, अर्को डर्माटोफाइट्सहरू भयो, राइजोपस म्युकर भनेको मोल्स हो। डाइमर्फिक भनेको दुईवटा मर्फोलोजी, 37 डिग्री सेन्टिग्रेडमा इस्ट जस्तो हुने, 25 डिग्री सेन्टिग्रेडमा मोल्स जस्तो हुने, जसको नाम के हो भनौँ भने Histoplasma capsulatum, Blastomyces dermatitidis, Coccidioides immitis, Paracoccidioides brasiliensis, Sporothrix schenckii, यिनीहरू these all are के रहेछ? डाइमर्फिक फङ्गाई।
अब these are the classification of fungi। फङ्गाईको बनावटको आधारमा के क्लासिफाई थियो, कतिवटामा वर्गीकरण थियो भन्ने। अब क्लासिफिकेसन अफ फङ्गल डिजिज, डिजिजको चाहिँ क्लासिफिकेसन के हो त, फङ्गल डिजिजको क्लासिफिकेसन के हो भनेर सोध्यो भने एउटा सुपरफिसियल माइकोसिस भन्छ है त, सुपरफिसियल है त, सुपरफिसियल माइकोसिस फङ्गल डिजिजको क्लासिफिकेसन है डिजिज। अब माथि सुपरफिसियल इन्फेक्सन गराउने के के हो भने Tinea versicolor, Tinea nigra, Piedra and dermatophytosis भन्छ। Chronic recurrent condition involving the stratum corneum भनेको मतलब के रहेछ, केराटिन प्रोटिन अफ स्किनमा यहाँ चाहिँ रिकरेन्ट कन्डिसन हुन्छ, पटक पटक देखिने हुन्छ। डर्माटोफाइट्सहरू के के हुन् भनेर क्वेसन सोध्छ है। डर्माटोफाइट्स भनेर के के हुन् भन्ने हो, ट्राइकोफाइटन, माइक्रोस्पोरन र इपिडर्मोफाइटन। हजुरहरूले यो थाहा पाउनु कि डर्माटोफाइट्सको नाम के हो भनेर सोध्यो भने के भन्ने भने ट्राइकोफाइटन, माइक्रोस्पोरन र इपिडर्मोफाइटन। डर्माटोफाइट्सको नाम के रहेछ? ट्राइकोफाइटन, माइक्रोस्पोरन र इपिडर्मोफाइटन है त। यो डर्माटोफाइट्स भनेको है, यो थाहा पाउनु है। ट्राइकोफाइटनले ट्राई भनेको तिनटै ठाउँमा स्किन, हेयर र नेल, माइक्रोस्पोरमले स्किन र हेयर, इपिडर्मोफाइटनले स्किन र नेल भनेपछि स्किनमा चाहिँ के रहेछ? सबै रहेछ है त। स्किनमा चाहिँ के रहेछ? सबै रहेछ। ट्राइकोफाइटन, माइक्रोस्पोरन र इपिडर्मोफाइटन भन्ने यो चाहिँ सबै रहेछ है त, डर्माटोफाइट्स भन्ने होइन। अब टाइप अफ डर्माटोफाइट्सहरू अरू अरू डर्माटोफाइट्स जस्तै सर्फेस इन्फेक्सन गराउँछ, जस्तै टेनिया क्यापिटिस होइन, कहाँ हुन्छ त यो भन्यो भने स्काल्पमा। कर्पोरिस कहाँ हुन्छ भने non hairy skin of the body, हाम्रो शरीरको जहाँ कपाल हुँदैन त्यहाँ हुने भनेको टेनिया कर्पोरिसले इन्फेक्सन गराउँछ। टेनिया पेडिस कहाँ हुन्छ भने webs within the toes then spread to the sole भनेको एथलेट्स फुट, क्या एथलेट्स फुट गराउने कसले हो भन्यो भने टेनिया पेडिस, पेडिया, पेड, पेड भनेको खुट्टा भनौँ न होइन, हो टेनिया पेडिसले के गराउँछ भनौँ भने के रहेछ? एथलेट्स फुट हुन्छ है। टेनिया क्रुडिसले भन्यो भने ग्रोइङ एरिया, जक इच भन्छ है त, हो ग्रोइङ एरियामा इन्फेक्सन गराउने क्रुरिस। बार्बी भनेको बियर्ड र मस्टास होइन, दारी जुवामा र हाम्रो शरीरको फेसतिर जहाँ दारी जुवा आउँछ त्यहाँ चाहिँ गर्ने भन्यो भने के रहेछ? बार्बी। अर्को टेनिया फेसिली भनेको non beard area face, फेसमा चाहिँ दारी नआउने ठाउँमा गर्नेलाई फेसी। टेनिया इम्ब्रिकाटा भनौँ भने के रहेछ भनौँ भने skin lesion cause by Trichophyton कन्सेन्ट्रिकमले गरेको स्किन लिजनमा है त, त्यहाँ हुने। टेनिया युङ्गिनम भनौँ भने nail beds commonly cause by Trichophyton mentagrophytes अनि इपिडर्मोफाइटन फ्लोकोसम भनिन्छ। टेनिया म्यानम भन्यो भने के रहेछ? Palmar speed of hand. अब यो सबै घोक्न त सक्दैनौ क्या तिमी, सक्दै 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 सक्दैन सक्दैन होइन। हो अब अलिअलि थाहा पाउने पेडिस भन्यो भने एथलेट्स फुट भन्ने थाहा भइहाल्यो होइन। बार्बी भन्यो भने के रहेछ? बियर्ड भन्ने दारीमा भन्ने थाहा भइहाल्यो। यस्तै हो। क्यापिटिसले चाहिँ के गर्छ? स्काल्प है त, यो कुरा थाहा पाउनुपर्छ है। कर्पोरिस भनेको नन हेयरी सर्फेस। अब यो भनेको सुपरफिसियल इन्फेक्सन होइन, हो यो भनेको सुपरफिसियल इन्फेक्सन भयो। अर्को सबक्युटानियस इन्फेक्सन है त। सबक्युटानियस इन्फेक्सन गराउने कसले हो भने माइसेटोमा, के अरे माइसेटोमा, यसलाई मदुरा माइकोसिस पनि भन्छ है त। के भन्छ अरे? मदुरा माइकोसिस है त। एउटा माइसेटोमा है, क्रोनिक सबक्युटानियस इन्फेक्सन होइन, हो फर्म ग्रानुल्स हुन्छ, स्पोरोट्राइकोसिस भनिन्छ। अर्को रोज गार्डनर्स डिजिज है, सोध्छ नि रोज गार्डनर्स डिजिज केले गराउँछ भनौँ भने के रहेछ? स्पोरोट्राइकोसिस हो। अर्को स्क्लेरोटिक अथवा म्युरिफर्म बडी है त। स्क्लेरोटिक बडी कहाँ देखिन्छ भनौँ भने क्रोमोब्लास्टोमाइकोसिस है त। क्रोमोब्लास्टोमाइकोसिसमा के देखिन्छ? स्क्लेरोटिक बडी देखिन्छ भन्ने थाहा पाउनु पऱ्यो है। रोज गार्डनर्स डिजिज केमा देखिन्छ भनौँ भने केमा देखिन्छ? स्पोरोथ्रिक्स स्क्यान्की, यो त फङ्गल हो है। राइनोस्पोरिडियासिस भन्यो भने के रहेछ? Rhinosporidium seeberi present as large fragile पोलिप्समा हुन्छ। सिस्टेमिक माइकोसिसमा के हुन्छ भने हिस्टोप्लाज्मोसिस, ब्लास्टोमाइकोसिस, कोकिडोइमाइडोसिस होइन, पाराकोकिडियोडोमाइकोसिस भन्ने हुन्छ। हो यो चाहिँ सिस्टेमिक माइकोसिसहरू है। अर्को fungal infection that affect the internal organ typically starting in the lungs and spreading to other body parts के होला भनेको मतलब कुनै पनि एउटा फङ्गल इन्फेक्सन भयो हाम्रो इन्टरनल अर्गानमा चाहिँ के गर्छ? एफेक्ट गर्छ। जस्तै हिस्टोप्लाज्मोसिसले डार्लिङ्स डिजिज, अब क्वेसन सोधिन सक्छ डार्लिङ्स डिजिज कसले गराउँछ? हिस्टोप्लाज्मा क्याप्सुलेटमले होइन। गिलक्रिस्ट डिजिज कसले गराउँछ भनौँ भने ब्लास्टोमाइसिस डर्माटाइटिसले। भ्याली फिभर कसले गराउँछ भनौँ भने ककिडोइड सिमाइटिसले गराउँछ होइन। हो साउथ अमेरिकन ब्लास्टोमाइकोसिस कसले गराउँछ भनौँ भने पाराकोकिडियोमाइकोसिसले गराउँछ साउथ अमेरिकन ब्लास्टोमाइकोसिस होइन। पाराकोकिडोइड्स ब्राजिलेन्सिसले गराउँछ होइन। हो साउथ अमेरिकन ब्लास्टोमाइकोसिस भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो होइन।
अर्को अपर्चुनिस्टिक माइकोसिस। अपर्चुनिस्टिक माइकोसिसमा के के पर्छ भन्यो भने क्यान्डिडियासिस पर्छ, क्रिप्टोकोकोसिस पर्छ, जाइगोमाइकोसिस पर्छ, एस्परजिलोसिस पर्छ, पेनिसिलोसिस पर्छ, निमोसिस्टिस पर्छ, फ्युजेरियासिस पर्छ। भन्यो भने अपर्चुनिस्टिक माइकोसिस के के पर्छ भनेर सोधिदिन्छ कि, सोध्छ सोध्छ सोध्छ। क्यान्डिडा, क्रिप्टोकोकस, जाइगोमाइसेटिस होइन, राइजोपस म्युकर भनेको एस्परजिलस पनि पर्छ, पेनिसिलियम पनि पर्छ, निमोसिस्टिक पनि पर्छ, फ्युजेरियासिस पनि पर्छ। Fungal infection cause by normal harmless fungi is immuno compromise इन्डिभिजुअलमा होइन। हो, फङ्गल इन्फेक्सन हुन्छ कुनै पनि हार्मलेस फङ्गाईले चाहिँ इम्युनो कम्प्रोमाइज मान्छेमा चाहिँ फङ्गल इन्फेक्सन गराइदिन्छ। जस्तै क्रिप्टोकोकस भनौँ भने इन्क्लुड्स स्पेसिस क्रिप्टोकोकस नियोफर्मेन्स र ग्याटी भन्ने हुन्छ। पोलिसेक्राइड क्याप्सुल हुन्छ यसमा है, क्रिप्टोकोकसमा polysaccharide. Ability to make melanin by producing phenol oxidase इन्जाइमबाट चाहिँ होइन, हो मेलानिन प्रोडक्सन हुन्छ। अनि प्रोड्युसेस इन्जाइम लाइक फस्फोलाइपेज र युरिएज है इन्जाइमहरू पनि प्रोडक्सन गर्छ होइन। अब माइकोटक्सिकोसिस भनेको disease cause by the ingestion अथवा एक्सपोजर टु टक्सिक कम्पाउन्ड। माइकोटक्सिनहरू खायो भने इन्फेक्सन हुन्छ है। यो कुरा सोध्छ है, यो कुरा सोध्छ। अफ्लाटक्सिन भन्छ नि, अल्फा होइन कि अफ्लाटक्सिन के कारणले हुन्छ भने एस्परजिलस फ्ल्याभल है त, फ्ल्याभस एफ एफ नै छ नि, अफ्ला फ्ल्याभल है, एफएलए उही छ नि होइन, हो एस्परजिलस फ्ल्याभसले चाहिँ के गराउँछ, अफ्लाटक्सिन गराउँछ है त। हो यो कुरा चाहिँ थाहा पाउनु है, अफ्लाटक्सिन कसले गराउँछ भनेर सोध्यो भने एस्परजिलस फ्ल्याभस। अब laboratory diagnosis of fungal disease, फङ्गाईको डिजिजमा के के ल्याब डायग्नोसिस गर्नुहुन्छ त तपाईँहरूले? फङ्गल इन्फेक्सनमा ल्याब डायग्नोसिस के के गर्नुहुन्छ भने अब स्याम्पल कलेक्सन गर्नुहुन्छ। स्याम्पल कलेक्सन कसरी गर्नुहुन्छ? सुपरफिसियल इन्फेक्सन छ, छाला छ होइन, छाला छ भने स्क्रैप गर्ने, collected from affected skin margin or periphery of प्याचेसबाट। अर्को नेललाई कट गर्ने, क्लिपिङ गर्ने, स्किनलाई स्क्रैपिङ, नेललाई क्लिपिङ, हेयरलाई उखल्ने, प्लगिङ भन्छ त्यसलाई, हेयर ब्रस अथवा प्लगिङ भन्छ। इन्फेक्टेड एरियामा चाहिँ त्यो स्कल्पमा चाहिँ होइन रुट नै स्वाट्ट रुट आउने गरी प्लग गर्नु पर्यो, काट्नु पाइएन है। अर्को वुड ल्याम्प एक्जामिनेसन भनेको use to visualize fungal infection, particularly hair infection. Affected area may fluorescence under UV light wavelength of 320 to 400 nanometer। भनेको मतलब अब हामीले जस्तै हाम्रो कपालमा होइन हो हेयर इन्फेक्सन हुँदाखेरि चाहिँ कुन चाहिँ फङ्गाइले इन्फेक्सन गरेछ, कस्तो रहेछ भनेर मजाले त्यसलाई वुड ल्याम्प एक्जामिनेसन गर्न सकिन्छ कि युभी लाइट पठाएर होइन। त्यसरी चाहिँ हामीले भिजुअलाइज गर्न सकिन्छ कि फङ्गल इन्फेक्सन भनेको। अदर स्याम्पल फर इन्भेजिभ इन्फेक्सनमा tissue sample collected during biopsy प्रोसिड्युरमा FNAC भन्ने हुन्छ for obtaining samples from the affected tissue होइन। भनेपछि अरू तरिका के रहेछ त भने एउटा सुपरफिसियल इन्फेक्सनहरू हेर्नु पऱ्यो, स्किन हेयर र नेल हुनु पऱ्यो, वुड ल्याम्प प्रिपेरेसन गर्नु पऱ्यो, अरू टेस्टहरू जस्तै टिस्यु स्याम्पलहरू एफएनएसी गर्नु पऱ्यो, पस आउनु पऱ्यो, स्पुटम, युरिन, स्टुल, ब्लड सबैको टेस्टहरू गर्नु पऱ्यो, बायोप्सीहरू होइन, हिस्टोप्याथोलोजिकल एक्जामिनेसन, यिनीहरू सबै के गर्नु पऱ्यो, जान्नु पऱ्यो, गर्नु पऱ्यो। भनेपछि ल्याब प्रोसिड्युर यति मात्रै छैन। सुपरफिसियल इन्फेक्सनमा चाहिँ स्याम्पल कलेक्सन गर्ने, अर्को अब स्याम्पल कलेक्सनमा सुपरफिसियल इन्फेक्सन भयो जस्तै स्किन, नेल र हेयरलाई के के गर्ने भन्ने शब्द लेखिदिने, वुड ल्याम्प प्रिपेरेसन भन्ने थाहा पाउनु पऱ्यो पर्टिकुलर इन्फेक्सन भिजुअलाइज गर्नलाई। अदर भन्यो भने के रहेछ, टिस्यु स्याम्पल लिने, एफएनएसी लिने, pus, sputum, urine, stool, blood लिने, बायोप्सी लिने, सकियो त। अब ल्याबको एक्जामिनेसन चाहिँ के गर्ने त होइन, हो ल्याबोरेटरी एक्जामिनेसनमा चाहिँ एउटा वेट माउन्ट यानि कि डाइरेक्ट डेमोन्स्ट्रेसन गर्न सकियो। भनेको मतलब to visualize the fungal element directly from the clinical samples भनेको मतलब जस्तै कुनै पनि स्किन, हेयर र नेल यिनीहरू लिएको छ भने पोटासियम हाइड्रोक्साइडमा डिजल्भ गरिदिने क्या। डिजल्भ गरिदिएपछि अब त्यो पोटासियम हाइड्रोक्साइडले चाहिँ के गर्छ भने त्यहाँ भएको केराटिनहरू सबैलाई ध्वस्त पारिदिन्छ र त्यहाँ भएको फङ्गाईलाई चाहिँ बाहिर फ्री फ्लोइङ त्यो पानीमा त्यो ड्रपमा चाहिँ एक्सपोजर गरिन्छ अनि कभर स्लिप हालेर हेर्दाखेरि देखिन्छ। जस्तै नेल क्लिपिङ है, क्युएच प्रिपेरेसनमा कति पर्सेन्ट रहेछ भने 10% use for skin nail samples to dissolve the keratin and expose fungal इलिमेन्टलाई बाहिर एक्सपोज गराउनको लागि होइन। नेल क्लिपिङको लागि कति रहेछ, 40% क्युएच, बेटर भिजुअलाइजेसन भन्ने थाहा पाउनु पऱ्यो। माइल्ड हिटिङ गर्नुपर्छ होइन, जसले क्लियरिङलाई एडजस्ट गर्नलाई। अब क्युएच कसरी बनाउने भनेको 10% क्युएच बनाएर 2 ml glycerol हाल्ने, डिस्टिल वाटर 100 ml सम्म हाल्ने। अब कल्चर टेक्निक के के हो त ल्याबमा होइन, जस्तै फङ्गाईमा भनेको to grow and identify fungal pathogen from clinical sample. Media use SDA भनेर क्वेसन आउँछ है। सेभरस डेक्सट्रोज अगर पिएच कति हो भनेर सोध्छ, पिएच 5.6 हो है त।
एसडिए भन्छ होइन। पिएच कति रहेछ? 5.6 हुन्छ है जनरली होइन। यो क्वेसन सोधिन्छ 5.6। अब पिडिए पोट्याटो डेक्स्ट्रोज अगार भनेको न्युट्रिएन्ट रिच इन्भाइरोमेन्ट देखाउँछ फङ्गल ग्रोथको लागि है त। बर्ड सिड अगार भन्यो भने सेलेक्टिभ फर क्रिप्टोकोकस न्यू भन्छ है। हो, जस्तै कलर चेन्जको आधारमा हामीले डिटेक्सन गरिन्छ। जस्तै एसडिए, पिडिए, बर्ड सिडको अगार के होइन, अर्को के रहेछ कर्नमिल अगार भनिन्छ। क्यान्डिडा स्पिसिसलाई छुट्याउनु पर्यो भने कर्नमिल अगार। अर्को हामीसँग छ डर्माटोफाइट टेस्ट मिडियम भन्ने डर्माटोफाइट्सहरू हेर्नको लागि है त। ल यो टेस्ट मिडियममा के के हुन्छ एकचोटि सर हेरौँ त। म पानी खान्छु है, नबोलिकन हेरिहालौँ, म एकैछिन पानी खान्छु अनि। ल हेरौँ त यहाँ डर्माटोफाइट टेस्ट मिडियम भन्छ। यो डर्माटोफाइट्सको लागि चेक गर्नको लागि होइन। यो चाहिँ use for the isolation and identification of dermatophytes भन्छ होइन। अब इन्क्युबेसन यसलाई 37 डिग्री सेन्टिग्रेडमा राख्ने रुम अथवा रुम टेम्परेचरमा, अनि नो ग्रोथ आफ्टर 14 डेज भन्यो भने यसमा चाहिँ डर्माटोफाइट्स छैन भन्ने। भनेको मतलब ल्याब डायग्नोसिस अफ फङ्गल इन्फेक्सनमा चाहिँ कस्तो दामीको कन्टेन्ट छ क्या यहाँ हेर है। सबै कुराहरू चाहिँ कन्टेन्ट सबै बवाल छ यहाँ सुन्नुहोस् है। जस्तै आइडेन्टिफिकेसन फ्रम कल्चरबाट के भन्यो भने पेल कल्चर टेक्निक भनेको use for spore collection and further fungal आइडेन्टिफिकेसनको लागि। स्टेन युज फर आइडेन्टिफिकेसनको लागि एलपिसिबी स्टेन भन्छ क्या, ल्याक्टोफिनोल कटन ब्लू स्टेन भन्छ क्या, एलपिसिबी स्टेन भनिन्छ। LPCB stain use to preserve and demonstrate the fungal स्ट्रक्चरहरूलाई चाहिँ हेर्नको लागि है। अरू स्टेनहरू हुन्छ ग्राम स्टेन, इन्डिया इङ्क होइन, अर्को PAS stain, Grocott's methylene white silver stain भन्ने हुन्छ। अरू टेस्टहरू भनेको जर्म ट्युब टेस्ट क्यान्डिडा एल्बिकेन्सको लागि प्रयोग गरिन्छ भन्छ है त। अब तपाईँहरूलाई यो कल्चर यो ल्याबोरेटरी एक्जामिनेसनमा फेरि एकचोटि भनिदिन्छु ल, यो चाहिँ किन भने धेरै इम्पोर्टेन्ट छ क्या है। ल यहाँ सुन्नु ल, यहाँबाट एमसिक्यू यहाँ हेर्नु है। जस्तै lab diagnosis of fungal disease भन्यो भने सुरुमा के गर्ने, एक नम्बरमा स्याम्पल कलेक्सन। स्याम्पल कलेक्सनमा के हुन्छ भने हामीले डर्माटोफाइट्सहरूको लागि सुपरफिसियल इन्फेक्सनको लागि स्याम्पल के त भन्यो भने सुपरफिसियल इन्फेक्सनको लागि हाम्रो त डर्माटोफाइट्स हो, सुपरफिसियल इन्फेक्सन गर्ने कहाँ गराउँछौँ त भने स्किन, हेयर र नेलमा गराउँछ। अब स्किनलाई के शब्द प्रयोग गर्ने, कोतर्ने, स्किनलाई स्क्र्यापिङ भन्ने, स्किनलाई के गर्ने, स्क्र्यापिङ भन्ने होइन। अब यो अर्को क्वेसन के सोध्छ भने collected from the affected skin margin, कहाँबाट कलेक्सन गर्ने भन्छ क्या, यो मार्जिनबाट भन्ने, अथवा पेरिफेरी अफ प्याचेस जहाँ घाउ छ नि त्यो त्यसको साइडबाट क्या, पेरिफेरीबाट, यो क्वेसन सोध्छ क्या है त। अर्को नेललाई चाहिँ स्किनलाई स्क्र्यापिङ, नेललाई चाहिँ क्लिपिङ भन्छ क्या, खुर्किने होइन हो, नेललाई चाहिँ के गर्ने, क्लिपिङ भन्छ क्या है। अर्को हेयरलाई चाहिँ उखल्ने, प्लगिङ भन्छ क्या हो। यो कुरा चाहिँ थाहा पाउनुपर्छ है त, हो यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो, हेयर रुट सहित आउनु पऱ्यो। अब अर्को एमसिक्यू के हुन्छ भने wood lamp preparation. Wood lamp पहिला स्याम्पल कलेक्सन गऱ्यौँ, त्यसपछि वुड ल्याम्प प्रिपेरेसन पनि गर्छौँ। जस्तै फङ्गल इन्फेक्सन कहाँ हेयरमा, हेयर है कपालमा इन्फेक्सन भएकोलाई चाहिँ हेर्नको लागि वुड ल्याम्प प्रिपेरेसन है, क्वेसन सोध्छ है, वुड ल्याम्प एक्जामिनेसन के को लागि हुन्छ, फङ्गल इन्फेक्सनको लागि हुन्छ होइन। भनेको मतलब जहाँ एफेक्टेड एरिया छ नि त्यहाँ चाहिँ युभी लाइट 320देखि 400 न्यानोमिटरको युभी लाइट पठाइदियो भने त्यहाँ फ्लोरोसेन्स हुन्छ क्या, फ्लोरोसेन्स देखिन्छ भनेको। Other sample for invasive infection भनेको स्याम्पल पहिला के को लागि हो, सुपरफिसियल इन्फेक्सनको लागि त हामीले स्याम्पल 3वटा जानिहाल्यौँ। त्यो कन्डिसनमा वुड ल्याम्प इक्जामिनेसन पनि गर्न सकिन्छ, जहाँ हाम्रो टाउको कपालमा जहाँ एफेक्ट गरेको छ त्यहाँ एउटा कुरा। अर्को स्याम्पल कलेक्सन के गरिन्छ भने जस्तै बायोप्सी स्याम्पल पनि कलेक्सन गर्न सकिन्छ होइन फङ्गल इन्फेक्सनमा है, बायोप्सी स्याम्पल। अर्को एफएनएसी पनि गर्न सकिन्छ है हो फङ्गल इन्फेक्सनमा स्याम्पल हेर्नुहोस् है। अर्को पिप, pus, sputum, urine, stool, blood सबै चाहिँ नि कलेक्सन गर्न सकिन्छ depending upon the type of fungal infection है त। हो अर्को के गर्न सकिन्छ हामीले टिस्यु स्याम्पल, अर्को बायोप्सी स्याम्पलहरू कलेक्सन गर्न सकिन्छ हिस्टोप्याथोलोजी। अब स्याम्पल त कलेक्सन गऱ्यौँ, पहिला ल्याब एक्जामिनेसनमा सबभन्दा पहिला के थाहा पाउनु पर्यो, स्याम्पल कलेक्सन गऱ्यौँ। स्याम्पल कलेक्सन गरेपछि जस्तै हामीले हेयरलाई के गऱ्यौँ, प्लगिङ गऱ्यौँ, नेललाई क्लिपिङ गऱ्यौँ, स्किनलाई स्क्र्यापिङ गरिसकेपछि त्यो स्किनमा भएको हेयर नेलमा भएको केराटिनहरूलाई चाहिँ डिजल्भ गर्ने क्या, हटाउनुको लागि केओएचसँग मिक्स गरिदिने क्या त्यो स्याम्पललाई है त। भनेपछि 10% केओएच भनेको अलिकति हल्का सफ्ट भयो, त्यो चाहिँ स्किनको लागि गर्ने। झन्डै झन्डै 20देखि 40% केओएच भन्यो भने चाहिँ हेयर र कपाल र नेलको लागि गर्ने। त्यो
केएसमा हाल्यो भने त्यसले केराटिनलाई डिजल्भ गरिदिन्छ, ध्वस्त पारिदिन्छ र त्यो केराटिनभित्र भएको त्यो स्किन हेयर र नेलभित्र भएको फङ्गाई हुन्छ नि, त्यो डर्माटोफाइट यानि कि हाइफी हुन्छ नि, त्यसलाई चाहिँ बाहिर एक्सपोज गरिदिन्छ। अनि बाहिर एक्सपोज गरिसकेपछि त्यसमा चाहिँ अब हामीले त्यसलाई चाहिँ एक थोपा स्लाइडमा राखेर कभर स्लिप राखेर हेऱ्यौँ भने त्यसलाई चाहिँ माइक्रोस्कोपमा मजाले देखिन्छ। That is the wet mount भन्छ। के भन्छ रे? के भन्छ रे? के भन्छ? Wet mount. Weight भनेको भिजेको, माउन्ट भनेको कभर स्लिप हालेको।
40 एक्समा हेर्ने कि 100 एक्समा?
ए राजेश भाइ कहाँ छि?
त्यही सर, 40 एक्समा कभर स्लिप लगाएर 40 एक्समा हेर्ने कि कसो?
हो, 40 एक्समा हेर्ने मजाले ढुक्कै। 40 एक्समा है, 40 एक्समा हेर्ने है, 10 एक्समा फोकस गर्ने, 40 एक्समा हेर्ने। अब मजाले फङ्गल हाइफीहरू चाहिँ 10 एक्समा देखिन्छ भने पनि ओके। अब कल्चर टेक्निक, कल्चर पनि गर्न सकिन्छ फङ्गाईलाई। कल्चर गर्ने भनेको फङ्गाईलाई ग्रो गर्नको लागि कल्चर मिडियाको नाम के हो? एसडिए। यो जहिले पनि सोध्छ। यसको पिएच कति हो? 5.6, 5.6 भन्ने है। यहाँ 6, पिएच 6 मात्रै भएछ यहाँ 5 पोइन्ट। अर्को सी न्युट्रल एसडिए भन्ने पनि हुन्छ, पिएच 7सम्म पनि हुनसक्छ है। अर्को पिडिए पोटासियम डेक्स्ट्रोज अगार भन्ने यो कुरा पनि थाहा पाउनुपर्छ है। मेन कुरा चाहिँ एसडिए सोध्छ। अर्को एउटा इम्पोर्टेन्ट बर्ड सिड अगार के को लागि प्रयोग गरिन्छ भन्यो भने क्रिप्टोकोकसको लागि। कलर चेन्ज हुन्छ कि हुँदैन भनेर हेर्ने चाहिँ बर्ड सिड अगार क्रिप्टोकोकस। अर्को कर्नमिल अगार भन्यो भने हेर त culture media SDA, PDA, bird seed agar, cornmeal agar के को लागि भन्यो भने क्यान्डिडाको विभिन्न किसिमको स्पेसिसहरू छुट्याउनुको लागि चाहिँ हामीले के गर्छौँ? कर्नमिल अगार गरिन्छ। यो कल्चर टेक्निक भयो। अर्को डर्माटोफाइट्सहरूलाई डिटेक्सन गर्नलाई, जस्तै ट्राइकोफाइटोन, माइक्रोस्पोरम, इपिडर्मोफाइटनहरू डिटेक्सन गर्नलाई डर्माटोफाइट टेस्ट मिडियम भन्ने हुन्छ क्या हो। त्यो चाहिँ डर्माटोफाइट्सहरूलाई चाहिँ कुन डर्माटोफाइट्स हो भनेर आइडेन्टिफाई गर्नलाई डर्माटोफाइट टेस्ट मिडियम प्रयोग गरिन्छ। त्यसलाई चाहिँ 37 डिग्रीमा इन्क्युबेट गरिन्छ, केही छैन। अथवा 14 दिनपछि ग्रो आएन भने रिपोर्ट के हुन्छ? नेगेटिभ भनेर जान्छ। अर्को अब कुनै पनि कल्चरबाट कसरी पत्ता लगाउने भन्यो भने कल्चर गरेपछि त्यो कल्चरको कोलोनीहरू हुन्छ, पेस्टी कोलोनी हुन्छ अथवा कस्तो कोलोनी हुन्छ, त्यो कोलोनी निकालेर हामीले त्यसलाई स्टेन गर्छौँ। स्टेन गरेर एउटा के स्टेन, यो एमसिक्यू सोध्छ, एलपिसिबी ल्याक्टोफिनोल कटन ब्लू है, याद गर्ने। के स्टेन रे? एलपिसिबी ल्याक्टोफिनोल कटन ब्लू भन्ने हुन्छ है त, ल्याक्टोफिनोल कटन ब्लू है त। यहाँ ल्याक्टिक एसिड भन्छ, फिनोल भन्ने हुन्छ, अर्को ब्लू कलर हुन्छ, कटन ब्लू भन्ने हुन्छ है त। अब अर्को ग्राम स्टेन गर्यो भने फङ्गाईहरू चाहिँ जनरली ग्राम पोजिटिभका हुन्छन्, याद गर्ने है। एउटा अर्को ग्राम स्टेन इन्डिया इङ्क भनेको नेगेटिभ स्टेन के को लागि गरिन्छ? क्याप्सुलको लागि गरिन्छ। क्याप्सुल कसको हुन्छ? क्रिप्टोकोकसको हुन्छ। यो पढिसक्यो हामीले है त। फङ्गाईलाई कुन कुन स्टेन गरिन्छ भन्ने सोध्यो भने मिलाउन सकिन्छ। पास स्टेन, पास स्टेनले त्यो जस्तै पास स्टेनले चाहिँ फङ्गाईलाई पनि के गर्छ? स्टेन गर्छ, फङ्गाईलाई स्टेन। जस्तै फङ्गाईको सेल वालमा काइटिन हुन्छ होइन, यिनीहरू डिटेक्सन गर्छ। अर्को पनि एमसिक्यू ग्रोकर्स मिथेनामाइज सिल्भर स्टेन पनि के रहेछ? हिस्टोप्याथोलोजिकल स्टेन हो। यो चाहिँ फङ्गलको सेल वाललाई स्टेन गर्छ। कस्तो कलर दिन्छ भन्यो भने ब्ल्याक कलर दिन्छ। यो कुरा थाहा पाउनै पर्छ है त। हामीले स्याम्पल कलेक्सन गऱ्यौँ, स्याम्पल कलेक्सन जानेपछि हामीले के जान्यौँ? अर्को वेट माउन्ट जान्यौँ। ल्याबोरेटरी प्रोसिड्युरमा wet mount, culture technique, dermatophyte test medium, identification from culture, विभिन्न किसिमको स्टेनहरू होइन हो। अरू टेस्टमा जम ट्युब टेस्ट, यो क्वेसन सोध्छ है त। जम ट्युब टेस्ट के को लागि गरिन्छ भनेर एमसिक्यू आउँछ, क्यान्डिडा एल्बिक्यान्सको लागि है त। हो है त। जम ट्युब टेस्ट भनेको क्यान्डिडा एल्बिक्यान्सलाई पत्ता लगाउनको लागि कुनै पनि जम ट्युब देखिन्छ होइन, कन्स्ट्रिक्सनहरू देखिन्छ यस्तो है, कन्स्ट्रिक्सनहरू देखिन्छ है। यो कुरा चाहिँ थाहा पाउनुपर्छ। यसलाई चाहिँ 37 डिग्रीमा इन्क्युबेट गरेर हामीले पोजिटिभ रिजल्ट चाहिँ देख्न सकिन्छ। पोजिटिभ आयो भने हाइफी लाइक एक्सटेन्सन हुन्छ यी सेलबाट, जसलाई क्यान्डिडा एल्बिकेन्स भन्छ। नेगेटिभ आयो भने क्यान्डिडा एल्बिकेन्स होइन। जनरल सामान्य ओभरभ्यू है त, एकदमै सामान्यभन्दा सामान्य ओभरभ्यू यो फङ्गाईको कुरा चाहिँ यति हुन् है त। ल्याबोरेटरी एक्जामिनेसन पनि जान्नुभयो, कुन कुन फङ्गाई के के हुन् भन्ने पनि थाहा पाउनुभयो है त। अलिअलि है त, इस्ट लाइक फङ्गाई कुन हो, इस्ट कुन हो भन्ने कुराहरू नि थाहा पाउनुभयो। अब एक दुईवटा एमसिक्यू गर्नु भने मिलाउनुहुन्छ होला त। ल ट्राई गरौँ नि त होइन। ल ल भन्नु, यसको एन्सर के हो रहेछ? All of the following example appropriate specimen for recovery of fungi except, के चाहिँ गरिँदैन होला त? टिस्यु बायोप्सी, सिएसएफ, एक्जुडेट सबै गरिन्छ। के गरिँदैन? हामीले स्वाब गरिँदैन। गुड, ल यसरी भेरी गुड।
स्वाब गरिँदैन।
ओहो कस्तो राम्रो। ल अब है ल, for which clinical specimen is the KOH direct mount technique for examination of fungal element? ल भन्नु, के को लागि चाहिँ? भेरी गुड हो। क्वेसन आउने त एमसिक्यू हो भने त यस्तै हुन्, सजिलै मिलाउन सक्नुहुन्छ। तपाईँले कन्टेन्ट पढ्नुभयो भने क्वेसन मिल्न सक्छ, होइन? हो, ल, भेरी गुड। स्किनको लागि स्किन, हेयर र नेल। भेरी गुड है। यसरी चाहिँ जान्नु पर्यो। यहाँ ल ल, सोल्युसन अफ 10% KOH चाहिँ हामीले प्रयोग गरिन्छ, ट्याक्क थाहा पाउनु पर्यो। ल, the India ink stain is use as the presumptive test for the presence of which organism? ल, इन्डिया इङ्क टेस्ट के को लागि गर्न सकिन्छ? ल, India ink negative stain.
Cryptococcus neoformans in CSF.
Cryptococcus neoformans, किनकि योसँग क्याप्सुल हुन्छ, क्याप्सुललाई चाहिँ डिटेक्सन गर्ने, क्याप्सुललाई चाहिँ स्टेन गर्ने होइन, ब्याकग्राउन्डलाई चाहिँ स्टेन गर्ने। निग्रोसिन अथवा इन्डिया इङ्क भन्छ, क्याप्सुलेटेड अर्गानिजमलाई गरिन्छ। फङ्गाईमा क्याप्सुलेटेड भनेको को हो भन्यो भने क्रिप्टोकोकस नियोफर्मेन्स हो, हिस्टोप्लाज्मा क्याप्सुलेटम चाहिँ होइन है त। भेरी गुड। ल, यसरी चाहिँ हामीले पढ्न सकिन्छ है। ल, A cutaneous disease involving skin, hair र nail usually indicates an infection with केले होला? स्किन, हेयर र नेलमा केले इन्फेक्सन गराउँछ होला?
Dermatophyte.
Dermatophytes.
Dermatophytes, very good, dermatophytes है त। डर्माटोफाइट्सको नाम भन्नु त ट्राइकोफाइटोन, माइक्रोस्पोरन, इपिडर्मोफाइटोन। ट्राइकोफाइटोनले स्किन, हेयर र नेल तिनटैमा इन्फेक्सन। अब माइक्रोस्पोरमले स्किन र हेयरमा, इपिडर्मोफाइटोनले स्किन र नेलमा होइन। ल, सक्नुहुन्छ है। What is the first step to be perform in the identification of unknown yeast isolate? भनेको मतलब कुन चाहिँ अननोन इस्ट आइसोलेटलाई चाहिँ नि आइडेन्टिफिकेसन गर्नलाई पहिलो टेस्ट के गरिन्छ होला?
Gram staining.
Gram stain.
ल, अननोन इस्ट आइसोलेटलाई पहिला के गर्न सकिन्छ? अननोन इस्ट आइसोलेट छ भने त्यसलाई के गर्न सकिन्छ? हामीले जम्प ट्युब टेस्ट गर्न सकिन्छ हो। ग्राम स्टेनले इस्ट डिटेक्सन गर्नुहुन्छ र तपाईँले? ग्राम स्टेनले त
ग्राम पोजिटिभ र नेगेटिभ।
इस्ट पनि ग्राम पोजिटिभ हुन्छन् भन्ने कुरा चाहिँ हो है। अब जस्तै अननोन इस्ट, कुनै पनि एउटा इस्ट आइडेन्टिफाई गर्नुभयो है, त्यो अननोन इस्ट चाहिँ क्यान्डिडाको हो कि क्रिप्टोकोकसको हो कि भनेर जाँच गर्नुको पर्यो भने त जम्प ट्युब टेस्ट गर्नु पर्यो। The true germ tube filament extension from yeast is approximately 1/2 of the width and 3 to 4 times the length of the cell wall. No true hyphae constriction at the point of origin भन्ने कुरा। Candida albicans produce germ tube 95% and the positive test is consider presumptive identification भनेको है। भनेको मतलब कस्तो भने ग्राम स्टेन गर्यो, ल ग्राम स्टेन गर्यो भने चाहिँ यो ब्याक्टेरिया हो, यो फङ्गाई हो भन्ने थाहा हुन्छ र नानी तिमीलाई? हुँदैन नि। फङ्गाई रहेछ, ठिक छ, फङ्गाई मात्रै ग्राम स्टेन पोजिटिभ हुँदैन नि, ब्याक्टेरिया पनि हुन्छ होइन ग्राम पोजिटिभ भनेको पनि। अब तर तपाईँले पत्ता लगाउनु पऱ्यो क्या, अननोन इस्ट छ त्यसबाट चाहिँ हामीले आइडेन्टिफाई गर्नु पऱ्यो होइन। हो, त्यसरी चाहिँ थाहा पाउनु पऱ्यो भने हामीले जम्प ट्युब टेस्ट चाहिँ गरेर डिटेक्सन गर्छ। An isolate produced a constriction that was interpreted as positive germ tube, but Candida albicans was ruled out when confirming the test were performed. Confirmatory test, which of the following fungi is most likely identified? ल, कुन चाहिँ फङ्गाई हुन सक्छ भनेको मतलब तपाईँले क्यान्डिडाको कन्स्ट्रिक्सन हुन्छ भनेको मतलब के हुन्छ भन्यो भने जम्प ट्युब टेस्ट पोजिटिभ देखिन्छ होइन। हो, तर क्यान्डिडा एल्बिकेन्स चाहिँ रुल आउट भएन होइन। हो, त्यही कारणले कुन चाहिँ कन्फर्मेटरी टेस्ट पर्फर्म गरिन्छ भने क्यान्डिडा ट्रपिकालिस भनेर चाहिँ आइडेन्टिफाई गरिन्छ भनेको ट्रपिकालिस है। अलिकति गाह्रो भयो होला तपाईँलाई होइन। जम्प ट्युब टेस्ट जस्तै हुन्छ क्या यसले, कुनै पनि ओरिजिनमा चाहिँ इस्ट सेलको ओरिजिनमा चाहिँ कन्स्ट्रिक्सन हुन्छ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, cornmeal agar with Tween 80 is used to identify which characteristic of an unknown yeast. ल भनौँ, कर्नमिल अगार ट्विन 80 के को लागि प्रयोग गरिन्छ? कर्नमिल अगार अहिले भर्खर हामीले हेरेको होइन त, कर्नमिल अगार हेरेको हो नि होइन।
Cornmeal agar with Tween 80 is used to identify which characteristic of unknown yeast isolate भन्यो भने के रहेछ? हाइफी ट्रु हो कि स्युडो हो, ब्लास्टोकोनिडिया हो कि आर्थोकोनिडिया हो, क्लामाइडोस्पोर हो कि प्रोडक्सन छ कि छैन भनेर हामीले हेरिन्छ। अल अफ this main कुरा क्लामाइडोस्पोर हेरिन्छ है त। भनेको मतलब हामीले कुनै पनि क्यान्डिडाको स्पेसिसहरूलाई आइडेन्टिफाई गर्नको लागि हामीले यो प्रयोग गर्छौँ क्या है। ल, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। Blastoconidia are the beginning of which structure? के होला? ब्लास्टोकोनिडिया केबाट बन्ने हुन्छ भनेर सोध्यो भने स्युडो हाइफीको स्ट्रक्चरबाट चाहिँ हाम्रो के भन्छ? ब्लास्टोकोनिडिया भन्छ। ल, यो अलिअलि अलिअलि यसरी जान्नुपर्छ। एन्ड सिएसएफबाट cornmeal agar produces the following structure: blastoconidia, pseudo hyphae हुन्छ, नेगेटिभ क्लामाइडोस्पोर हुन्छ, नेगेटिभ आर्थोकोनिडिया हुन्छ, negative. Which test should be perform next? के जाँच गर्ने होला? ल, सिएसएफबाट कर्नमिल अगारमा ग्रो भइरहेछ होइन, ब्लास्टोकोनिडिया कस्तो पोजिटिभ स्युडो हाइफी छ, क्लामाइडोस्पोर पनि इस्टबाट प्रोडक्सन हुन्छ है, क्लामाइडोस्पोर नि इस्टबाट होइन, आर्थोकोनिडिया पनि छैन, के होला त भन्यो भने बर्डसिड अगार एन्ड युरेज भनेको मतलब यो ऊ हुनसक्छ कि क्रिप्टोकोकस हुनसक्छ कि होइन भनेर चाहिँ हामीले डिटेक्सन गर्न सकिन्छ। त्यो चाहिँ के हुन्छ भने युरेज पनि पोजिटिभ हुन्छ, बर्डसिड अगारमा पनि के हुन्छ? ग्रो हुन्छ। किनकि त्यसले चाहिँ के गराउने हो भने मेनिन्जाइटिस गराउने हो क्या होइन। क्रिप्टोकोकस नियोफर्मेन्सले के गराउँछ? मेनिन्जाइटिस गराउँछ। मेनिन्जाइटिस भनौँ भने के स्याम्पल के कलेक्सन गर्ने हो? सिएसएफ हो। अब यो अलिकति खतरा नलेज चाहिन्छ है। CSF producing blastospore most likely to be Cryptococcus neoformans होइन, which is positive for urease and producing brown colonies on birdseed अगारमा। यो कुरा अलि अलि गाह्रो लाग्यो होइन। Which of the following yeast enzyme is detected using birdseed अगारबाट चाहिँ के डिटेक्सन गर्न सकिन्छ भने अहिले भर्खरै पढेको होइन, फेनोल अक्सिडेज हामी हेर्छौँ। अब most isolate of Cryptococcus neoformans produce phenol oxidase which grow on के रहेछ? Guizotia abyssinica medium, birdseed agar भन्छ, producing brown to black pigment colony. Neoformans is only Cryptococcus species that oxidize के रहेछ? O diphenyl to melanin, which is responsible for the color है त। यो कुरा थाहा पाउनुपर्छ। ल, यो लास्ट गरौँ, तपाईँहरूलाई निन्द्रा लागिसक्यो है त। Which of the following yeast is characteristic positive for germ tube production? ल, जर्म ट्युब प्रोडक्सनको लागि चाहिँ कुन चाहिँ होला भनेर पढेर सोध्यो भने हामीले जानेको क्यान्डिडा एल्बिकेन्स भनेर जानेको है त। ल, this much for today. अलिकति मजाले हेर्नु होला, त्यो नोट हेर्नु होला। त्यसपछि बुझेन भने म भनौँला नि फेरि है।
सेकेन्ड पेपर कहिलेदेखि हुन्छ?
त्यसपछि म गराइदिउँला। ल ल, thank you so much है। मलाई के प्रब्लम छ भने वाट्सएप गर्नु।
हेलो।